Welcome back to my YouTube channel. र हजुरहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ म र मेरो बुढा चाहिँ मुकबाङ गर्न गइरहेको छु। आशा गर्छु कि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भनेर। सो आज चाहिँ म हजुरहरूलाई देखाउने छु खानाको रेसिपीहरू। म सिस्नु बनाउँ भनेको कि यहाँनिर मुकबाङमा चाहिँ सिस्नु बनाएको छु। अनि यहाँनिर चाहिँ मासु पाक्दैछ। चाहिँ इस्कुसको भाजा बनाऊँ भनेर चाहिँ इस्कुसको पत्ताहरू लिएको छु, धोएर राखेको छु। अनि यहाँनिर चाहिँ बेसन लिएको छु। बेसनमा मैले नुन, तिखालाल अनि अजिना अन्त उयो हालेको छु, गरम मसला। मेरो चाहिँ यहाँ तेल खरिरहेको छ। सो आज चाहिँ फोन पक्रिदिने मान्छे पनि छैन, म र मेरो हस्बेन्ड बुढा मात्रै छु। अनि ऊ चाहिँ ड्युटी गएको छ, अब खाना खान आउने बेला भयो, त्यही भएर चाहिँ मैले आफै पक्रेर बनाउँदैछु। यो चाहिँ मैले इस्कुसको पत्ताको भाजी बनाएको। हजुरहरूलाई पनि मन पऱ्यो भने प्लिज ट्राई गर्नुहोस् होला यो रेसिपी। म चाहिँ यो आज चाहिँ म र मेरो बुढा चाहिँ मुकबाङ गर्ने, त्यही कारणले गर्दा चाहिँ मैले आज धेरै भेराइटी बनाएको। कतिले भन्छ यो कसरी खान्छ होला इस्कुसको पत्ताको भनेर भन्छ होइन। सो अब हजुरहरूले हेर्नुहोस् होला युट्युबमा, अनि त्यहीँबाट हजुरहरूले पनि थाहा पाइहाल्नुहुन्छ। मलाई चाहिँ पुरा मनपर्छ होइन। म सानो हुँदाखेरि पनि मैले यसरी नै बनाउँथेँ। मलाई चाहिँ यो पुरा मनपर्छ, त्यही कारणले गर्दा चाहिँ। मैले यहाँ चिकन बनाएको छु अनि यहाँनिर चाहिँ सिस्नु बनाएको छु। सिस्नु चाहिँ अलिकति छोक्रा पनि भएको छ। अनि सिस्नुको दाल मेरो चाहिँ फेभरेट हो यो चाहिँ। अनि यहाँ साथमा छ निम्बु, प्याज र खोर्सानी। अनि यहाँ अचार पनि छ। यो चाहिँ हो इस्कुसको पत्ताको भाजी। यसको मैले रेसिपी युट्युबमा हालेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि त्यहीँबाट पनि हजुरहरूले हेरेर ट्राई गर्नुहोला। सो हामी स्टार्ट गर्नु गइरहेको छौँ। अब हामी चाहिँ खाना स्टार्ट गर्न आँटेको। प्रायः चलाउनु त लिएन रहेछ, डाडुलै हालिदिन्छु है।
म चम्ची ल्याउँदैछु।
हाल्दै खानु। यो चाहिँ चिकन।
त्यो चम्ची ल्याउनु पर्छ नि दिदी।
होस्। मेरो चाहिँ फेभरेट उयो हो कि के भन्छ यो सिस्नुको दाल। सिस्नुको दाल तपाईँलाई म त भातमा हालेर खाने ल बेलामा
हल्का हाल्दैन मलाई।
म चाहिँ यस्तो भातमा हालेको मनपर्छ।
ज्यादा हालेर फेरि भयो। भयो। लिप्लो अचार एउटा चम्चा चाल्नु पर्छ नि अचार हाल्नु। तिमी खान्छ नि? कम्ती हालिदिन्छु किनभने यो बुढो ठुलो भन्छ।
पानी जस्तो भएछ है।
होइन, मैले अलिक हल्का पानी त्यो उयो गरेको नि हिजो मिक्सीको के।
यो चाहिँ इस्कुसको पत्ताको है। अब हामी चाहिँ खाना खानु थालेको। सिस्नुको दालहरू देखेर यो इस्कुसको पत्ताहरू देखेर त हजुरहरूको मुखमा पानी आउँछ होला। सो खायौँ है त हामी। क्या मिठो भएछ सिस्नु।
खान्छ। निम्बु खाँदैन है।
आज त छिटो खाना खानु पनि जानुपर्ने छ।
भात खाऊ है, भात खान्छ।
यति साह्रो मिठो चाहिँ किन भएको है सिस्नो है? हालिदिउँ।
अनि मै हालिदिन्छु।
गरम भएर पानी मात्रै मिठो हुन्छ हौ।
अस्तिको चाहिँ गुमुक्कै गरम छैन हौ।
मलाई त बेसी भयो,
खाऊ खाऊ, त्यो बेसी हुन्छ।
पानी बेसी नै खान्छु।
पानी बेसी खानु के खानु।
सरी है गाइज, मैले चाहिँ यति खानु सकिनँ खाना। ए मेरो चाहिँ भयो, मलाई चाहिँ एकदम बेसी भयो, पानी बेसी खाएर। म चाहिँ सिस्नुको दाल खाने अलिकति मायाको लागि। पानी के खानु खानु। सो हामीले चाहिँ खाना खाइसक्यौँ अहिले र मैले चाहिँ त्यति खानु सकिनँ किनभने टाउको दुखिरहेको छ, त्यही भएर खानु मनै लागेको छैन र अलिकति चाहिँ खाएँ, अनि त्यही फ्याँकेँ। त्यही भएर गरमले गर्दा पानी मात्रै रुच्छ। सो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनुहोस् होला। अनि जो पनि यो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मुनि कमेन्टमा गएर भन्नुहोस् होला। यसरी नै हजुरहरूलाई म नयाँ नयाँ भिडियो लिएर आउनेछु र नयाँ नयाँ रेसिपी पनि लिएर आउनेछु। So bye bye, thanks for watching.